देखि तपाईँहरूप्रति अनुमोदन गर्दै साधुवाद दिन चाहन्छु। आफ्नो भाषा, धर्म, संस्कृतिलाई एकदमै महत्त्व दिँदै तपाईँहरूले यसरी कार्यक्रमहरू आयोजना गर्नुभएको छ, त्यो पनि अत्यन्तै उत्साहको विषयवस्तु हो। मैले अब आफूसँग पढे लेखेर ज्ञान त छैन, तैपनि गुरुको आशीर्वादले आजसम्म जे जस्तो कामहरू गर्न सकेँ ती सबै कामले थोरै धेरै थोरै जसो भए पनि कसै न कसैलाई एउटा कल्याण कार्य प्रभाव पार्नको निम्ति चाहिँ जुन सफलता मिलेको छ, सायद त्यो सफलताको पुण्य शक्तिले होला जहाँ जाँदा तपाईँहरू सबैबाट मैले माया पाइराखेको छु। र मेरो मुख्य त अब मेरो आफ्नै चबेलामा मूल गुरु उर्गेन टुल्कु रिम्पोछेको आशीर्वादले होला मैले अहिलेसम्म धेरै थोरै जसो भए पनि सत्कर्ममा आफ्नो कर्म सुधारतिर लागिराख्न सकेको छु। आफ्नो जीवनलाई एउटा सार्थक तुल्याउन सफलता मिल्ला कि भन्ने हिसाबले म जुन लागिराखेको छु, त्यसमा धेरै थोरै जहाँ जसरी हिसाब गर्दा पनि सफलताको अनुभूति मैले पाइराखेको छु। त्यसको लागि मेरा सबै गुरुहरूप्रति मेरो धेरै धेरै अनुगृहित भावले कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब मैले धेरै कुरा गरेर पनि खासै केही फरक पर्ला जस्तो लाग्दैन, तर मेरो गुनगुनाउने काम हो। त्यो गुनगुनाहटबाट तपाईँहरूले जुन एउटा खुसी व्यक्त गर्नुभएको छ, त्यसैलाई म निरन्तरता दिन चाहन्छु। भर्खरै हामी सबैले लोसार मनायौँ, नयाँ वर्ष छ। त्यही सन्दर्भमा मैले गाएको दुई चार लाइन दोहा छ, त्यो नेपाली भाषामै छ, तपाईँहरूले पनि सहजै ढङ्गले बुझ्न सक्नुहुन्छ। त्यो म दुई चार लाइन तपाईँहरूलाई गुनगुनाएर सुनाउन चाहन्छु। कालो रात गयो लहै, जागन हे जग प्राण। कालो रात गयो लहै, जागन हे जग प्राण। मङ्गलमय नववर्षको मङ्गल भयो बिहान। मङ्गलमय नववर्षको मङ्गल भयो बिहान। आओ महिला पुरुष हो, सुनौ धर्मको ज्ञान। आओ महिला पुरुष हो, सुनौ धर्मको ज्ञान। सुख छ यसैमा शान्ति छ, मुक्ति मोक्ष निर्वाण। सुख छ यसैमा शान्ति छ, मुक्ति मोक्ष निर्वाण। मानव मानव बीचमा रत्ती नराखी भेद, गर्छ सबैको जो भलो त्यो नै धर्म सफेद। गर्छ सबैको जो भलो त्यो नै धर्म सफेद। धर्म न हिन्दू बौद्ध हो, सिख इस्लाम न जैन। धर्म न हिन्दू बौद्ध हो, सिख इस्लाम न जैन। धर्म धर्म शान्ति सुख चैन, धर्म चित्तको शुद्धता, धर्म शान्ति सुख चैन। सम्प्रदाय न त धर्म हो, धर्म न हो छिकबार। सम्प्रदाय न त धर्म हो, धर्म न हो छिकबार। धर्म सिकाओस् एकता, धर्म सिकाओस् प्यार। धर्म सिकाओस् एकता, धर्म सिकाओस् प्यार। भगवान बुद्धको वाणी हो यो। अनि यो चाहिँ मैले एउटा नानीहरूको निम्ति त्रिरत्नको विषयमा गीत गाएको थिएँ। त्यो तपाईँहरू कतिजनाले सुन्न पाउनु भएको छ छैन मलाई थाहा छैन, तर नानीहरूको मन मस्तिष्कमा त्रिरत्नको गुण या त्रिरत्नले आज्ञा भएको कुरा के हो वास्तविकता भन्ने कुरा बुझाउनका निम्ति सरल भाषामा त्रिरत्नको गीत गाएको छु, त्यो म सुनाउन चाहन्छु है त। अब मन्त्र त तपाईँले टिभीमा युट्युबमा सधैँ सुनिराखेका चिज हो, त्यसलाई विशेषता खासै प्राथमिकता नदिउँ। अहिले भर्खरै मैले गुनगुनाएको कुरोको चुरो बुझ्नुभयो? बुझ्नुभयो हजुर? कि भोक लागेर बुझ्दै बुझेन? ल त, बुद्ध रत्न, त्रिरत्न भन्छौँ नि हामी, बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न। बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न हुन्, तिनै रत्नलाई नमस्कार, नमस्कार, नमस्कार। बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न हुन्, तिनै रत्नलाई नमस्कार, नमस्कार। सबै नमस्कार गर्नुहोस् न। नमस्कार, नमस्कार। प्राणी सबै बराबर है, प्राणी सबै बराबर है, बराबरै गर व्यवहार भन्ने पहिलो रत्न बुद्ध हुन्। बुद्धलाई मेरो नमस्कार, नमस्कार, नमस्कार। बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न हुन्, तिनै रत्नलाई नमस्कार, नमस्कार, नमस्कार। बिना बादल आकाश हेर, बाँच्छ त्यस्तै चित्त लिएर। बिना बादल आकाश हेर, बाँच्छ त्यस्तै चित्त लिएर भन्ने दोस्रो रत्न धर्म हुन्। धर्मलाई मेरो नमस्कार, नमस्कार, नमस्कार। बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न हुन्, तिनै रत्नलाई नमस्कार, नमस्कार, नमस्कार। अनित्यको बुझेर स्वभाव, अनित्य, अनित्यको बुझेर त्याग अहङ्कार अनित्यको बुझेर स्वभाव त्याग नलौ त्याग अहङ्कार भन्ने तेस्रो रत्न सङ्घ हुन्, सङ्घलाई मेरो नमस्कार, नमस्कार। सबैले नमस्कार, नमस्कार। फेरि बुद्ध रत्न, फेरि भन्नुहोस् त, बुद्ध रत्न, धर्म रत्न, धर्म रत्न, सङ्घ रत्न हुन्, तिनै रत्नलाई नमस्कार, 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 नमस्कार। फुलको आँखामा ल त ल त, अब फेरि सँगै गाउनुपर्छ त, सबैलाई थाहा होला नि यो गीत हो, थाहा छ? ल भोक त कतिको लागेको होला, त्यो अब आफ्नै ठाउँमा छ, स्वर अलिक निकाल्ने कोसिस गर्नुहोस् है। तर सुरुमा म दुई लाइन गाउँछु, त्यो दुई लाइनको सार बुझ्ने कोसिस गर्नुहोस्। मेरो गीत विशेषता केही छैन, यदि तपाईँले त्यो गीतको सार बुझेन भने त्यत्तिकै आवाज त मभन्दा राम्रो कति छन् कति छन् होइन संसारमा, तर मेरो विशेषता, मेरो गायकी, मेरो गीतको विशेषता भनेको भगवान् बुद्धको वाणी, उहाँको धर्म देशनालाई मैले मिठासका साथ गुनगुनाएर तपाईँहरूको मन मस्तिष्कमा पस्काउने कोसिस मात्र मेरो हो। मेरो विशेषता केही पनि होइन। मेरो त्यही सेवाभावले तपाईँहरूप्रति यो भगवान् बुद्धको दर्शनलाई फेरि फेरि मिठासका साथ गुनगुनाएर भए पनि तपाईँहरू सबैको मन मस्तिष्कमा उहाँले दिनुभएको ज्ञानको बास होस्। त्यो ज्ञानको बास हुनासाथै सबैको कल्याण हुन्छ भन्ने मेरो विश्वास हो। त्यो विश्वासलाई अनुसरण गर्दै मैले यो गीत गाउन सुरु गरेको हो। वैर भाव खराब हो। वैरभाव, वैरभाव भनेको त खराब हो भन्ने कुरा सबैलाई थाहा छ कि न? वैर भाव खराब हो, हाल्छु लडेर। पञ्चशील पालन गर्यो भने हामीले यो वैरभाव फाल्न सक्छौँ। वैर भाव खराब हो, हाल्छु लडेर, बैरीलाई हेर्छु म माया गरेर। जस्तो सुकै दुष्ट भए पनि उसले पनि आखिर जीवनमा खोजेको माया नै हो, हो कि होइन? त्यसैले बैरीलाई हेर्छु म माया गरेर, मायालुको आँखामा के हुन्छ? मायालुको आँखामा मायै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा चित्त शुद्ध होस्, बोली बुद्ध होस्। फेरि एकचोटि। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अब राम्रो सुन्नुहोस् है त। सबैसँग होस् मेरो माया नै यस्तो, सबैसँग होस् मेरो माया नै यस्तो, जो भेटे नि मलाई लागोस् मै जस्तो। चोखोपनमा खुल्छ है चोखो संसार, काँडाको आँखामा काँडै संसार। अब जो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा होइन फुलै संसार। जय होस्, मङ्गल होस् तपाईँ सबै।
धन्यवाद। हाम्रो धेरै दिनको भोको,